उहाँ टुडीखेलमा बसेर म ओम हस्पिटलको पर्खाल भत्काउँदैछु भन्ने खबर होइन। यहाँ अफिसियल्ली एउटा चिठी केही लेखा हुनुपर्छ।
चिठी आएन कि
आह, केही पनि आएको छैन। यो अस्पताल भत्काउने हो कि यहाँ भट्टी पसल बनाउने हो देशमा, बुझ्नुभयो नि होइन?
अब 81 आएर बाल्ने
अस्पताल चाहिँ निःशुल्क गर्ने हो, भट्टी पसलमा गएर 100 रुपियाँ बढी टिप्स दिने हो। यो जग्गामाथि पटक पटक व्यक्तिगत रूपमा धेरै मान्छेले इन्ट्रेस्ट देखाएको गुठी संस्थानको जग्गा हो होइन। हामीले 41 हजुर, म यहाँको ओम हस्पिटलको प्रशासन व्यवस्थापक। अनि अब यो हामीले पटक पटक गुठीसँग संवाद गरिरहेका छौँ। अब उहाँहरूको कुरा चाहिँ के छ भने यो महानगरपालिकाको जग्गा हो भन्ने छ। महानगरपालिकाको जग्गा कुनै पनि हालतमा होइन। यहाँ मजाले बोल्छ जग्गा धनी, मसँग अघि भर्खर पनि फोनमा हुनुहुन्थ्यो, जहाँ आएर उभिनुपर्छ उभिदिन्छु भन्नुभएको छ। अब यो व्यक्तिगत जग्गामाथि कुनै राजनीतिक अथवा कुनै कसैको पनि इन्ट्रेस्ट हो भने त्यो इन्ट्रेस्ट चाहिँ किन हो भन्ने कुरो क्लियर हुनु पर्यो के मान्छेको, होइन? भन्नुहोस् त। काठमाडौँमा यहीँ अगाडि छ, यहीँ
यसको नक्सा तपाईँसँग पास
अलि
फाइलमा छ, हेर्नुहोस्। गुठी संस्थानले आफै प्रश्न गरेर सोधेर फिल्डबुक उतारदेखि गुठीको उसमा यी यहाँ पछाडि लेखेको छ, यहाँ मालपोत मोठ नम्बर 29 जाबेल 8 किता नम्बर 385 मोही रमेश रामचन्द्र महेश अर्याल समेतका नाममा र किता नम्बर 387 हेरामान डङ्गोल टङ्कनाथका नाममा मोठ कायम देखिन्छ। मोठ कायम भएको जग्गा तपाईँहरू कतिको बुझ्नुहुन्छ? आजसम्म पनि यो गुठीको जीवित भएको जग्गालाई चाहिँ महानगरपालिकाले आफ्नो भनेर पटक पटक दाबी गरेर उपत्यका विकास प्राधिकरण महानगर एउटै किसिमले काम गर्ने हो होइन।
उपत्यका विकास प्राधिकरणले
अब यो यतापट्टि भएन उतापट्टि भएन। अब यो पर्खालकै विषयमा भन्नुहुन्छ भने पर्खाल यहाँ हामीले पटक पटक संवाद गरेर भित्रबाट 4 फिट अग्लो पर्खाल आफ्नो जग्गाको प्लिन्थबाट 4 फिट अग्लो गरेर माथि लगाउन पाइन्छ भन्ने नगरपालिकाकै नियम छ।
तपाईँले यो जानकारी पनि केही पाउनु भएको छैन।
अह, कसैले जानकारी छैन। अब यो यस्तो हो नि त सर, यहाँ पहिला बरु राणा शासनमा बरु जानकारी आउँथ्यो होला। अब अहिले राणा शाह भन्दा पनि धेरै धेरै माथिका नेताहरू पैदा भएकोले कसैलाई केही समन्वय जानकारी नगरिकन गर्ने हो।
अब के गर्नुहुन्छ जस्तो अब यसका बारेमा कहाँ जानुहुन्छ? अदालत जानुहुन्छ, के गर्नुहुन्छ अब?
अब हेरौँ, हेर्नुहोस्, यो देशमा निरहले बाँच्नै पर्दैन। त्यो भएकोले अब यो अस्पताल भत्काउने हो कि यहाँ भट्टी पसल बनाउने हो देशमा, बुझ्नुभयो नि होइन?
अब 81 आएर बाल्ने
अस्पताल चाहिँ निःशुल्क गर्ने हो, भट्टी पसलमा गएर 100 रुपियाँ बढी टिप्स दिने हो। त्यही प्रोभिजनमा हामी देश खतम पार्दैछौँ। ठिक छ, केही छैन, भागौँ, तपाईँहरू पनि भाग्नुहोस्, हामी पनि भागौँ, देशलाई खाली गरिदिउँ, त्यति हो कुरो।
के स्वार्थ हुन सक्छ उहाँको यो नेतृत्वको?
स्वार्थ तपाईँहरूले बुझ्ने हो, मैले भन्न मिल्दैन हजुर, उहाँहरूको आफ्नै स्वार्थ होला होइन।
के शङ्का तपाईँलाई लाग्छ भने मिडियाको सामने आज बताइदिनु।
स्वार्थ के हुन्छ मान्छेको, कसैको व्यक्तिगत स्वार्थ होला, कसैको रिस होला, कसैको के होला, त्यो मैले भन्ने कुरा भएन।
स्वार्थले गरेको हो भन्ने लाग्छ भने बताइदिनु।
तपाईँहरूले आफै खोजबिन गर्नुहोस्, प्रष्ट छ यहाँ कुरा, यहाँ अगाडि छ। कुनै अस्पतालमाथि यसरी पटक पटक प्रहार भइरहेको छ। तपाईँहरू आफै पनि आएर भोलि कोभिडको बेलामा कहाँ जानुभएको थियो त्यो एउटा विचार गर्नुहोस् है। कोभिडको बेलामा कहाँ जानुभएको थियो, भुइँचालोको बेलामा यहाँभरि ग्राउन्डमा। अब यो दुईवटा यो यतापट्टि लगेर दुई कवल उतापट्टि लगेर निजी जग्गालाई चाहिँ नि सरकारी कायम गरेर गर्दै गर्दाखेरि यो फेरि यो 11,000को हाई टेन्सन लाइन हो, जस्ट that. Okay, हो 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 हो, मैले झुटो बोलेको छैन, किनभने मसँग गरेको पत्रचार सबै छ।
हजारौँ मान्छेहरू आज उपचार भइरहेको छ भन्दै यस्तो संस्थामा 81 आएर तपाईँले भन्नु पऱ्यो, झुटो बोल्नु भएको छ नि तपाईँले।
उहाँलाई बुझेको पत्र बुझेको एउटा पत्र माग्नुहोस् न गएर, पत्र बुझेको छ कि छैन?
खबरै नगरिकन
ओम हस्पिटलले पत्रकार हो, खबरै नगरी सिधै हान्नुभयो, कोहीले पनि खबर गरेको छैन।
उहाँले सिधै हान्नुभयो, तर कोहीलाई पनि खबर भएन। उहाँहरू खबर पो भन्नुहुन्छ फेरि
उहाँहरूले खबर गरे भए खबर गरेको एउटा केही चिज त हुन्छ। कसलाई गर्नुभयो गएर ऊ उहाँ टुडीखेलमा बसेर म ओम हस्पिटलको पर्खाल भत्काउँदैछु भन्ने खबर होइन। यहाँ अफिसियल्ली एउटा चिठी केही लेखा हुनुपर्छ।
चिठी आएन कि।
आह, केही पनि आएको छैन। चिठी बुझेको देखाउनु भन्नुहोस् न तपाईँहरू, तर तपाईँहरूले त्यो भन्नु पनि पर्ने ऊ छैन कि।
हामी त बङ्गु भयो नि सर, त्यहाँ तपाईँ यहाँ भागिहाल्नुभयो, हामी त्यहाँ मात्र, हामीलाई त्यहाँ लट्ठी लिएर हान्न आयो, ढुङ्गाले हानेको
त्यो घातपात
लट्ठी हातपातै गरेर हामी लिएर त
छ हामीलाई। पत्रकारमाथि
तपाईँहरूले त्यहाँ डोजर लगाउनु हो पहिलो।
हाम्रो सुरक्षा
उनीहरूलाई सोध्नु पऱ्यो क्या, उनीहरूलाई सोध्नु पऱ्यो।
कसलाई सोध्नु?
अब घातपात गर्नेलाई चाहिँ पुलिसले अब भन्नु पऱ्यो नि त, भन्नु
खै त सुरक्षा
लिनुपर्ने सुरक्षा तपाईँहरूले गरिदिने हो त सर, तपाईँहरूले गरिदिनु पर्छ नि त।
होइन। यसो भाइ, यहाँ सुन्न, नगरे होइन कि।
भएन त हामी त नि।
अब यसो गर्नु भाइ, यो विषयमा के छ भने हामीले उनीहरूलाई सूचना गराएर सबै गराएको हो, त्यहाँ सिम्बोलिकमा गराएको हो नि त। तपाईँहरूले पनि त्यहाँ अब सिम्बोलिक लिउनुहरूलाई यहाँको जनताको माग अनुसार हामीले काम गऱ्यौँ होइन। अब मानव प्रहरीको पनि दोहोरो कुरा भइरहेछ। नगर प्रहरी
होइन, उहाँहरूले त्यहाँ हामी
यहाँ सुन्न,
तपाईँले बाहिर पहिला बाहिर मान्छे निकालेर सुरक्षाको अपनाए पनि अपनाउन सक्नुहुन्थ्यो नि, तर भित्र
खिचिराख्दाखेरि यहाँ सुन्नु न, त्यहाँ
नगर प्रहरी आएको थिएन अघि,
मान्छे हुँदा हुँदै पनि तपाईँले बाहिर डोजर हानेपछि
नगर प्रहरी आएको थिएन कि?
कहाँ छ त्यो तिनीहरू उनीहरू
भित्र मान्छे हुँदा हुँदै बाहिरबाट डोजर त हान्नु भएन नि त, मान्छेलाई सिधै उ गरे जस्तो भइहाल्छ सर।
पालो बोल्नु
नगर प्रहरी भागो, यहाँको प्रहरी पनि हिँड्यो, एक दुईजना आएको नि अहिले थाहा छैन
सर, यसको जस महानगरपालिका या त 7 नम्बर वडा अध्यक्षज्यू तपाईँ हुनुहुन्छ, तपाईँले लिनुहुन्छ कि लिनुहुन्न त्यही मात्र भनिदिनुहोस् न।
होइन, यसो छ, यसमा उपत्यका नगर विकास प्राधिकरणको लिडरसिपमा आयो, हामीले चाहिँ उनीहरूलाई समन्वय गर्दै आयो, यो वडावासीहरू पनि भने
बसेको। भित्र मान्छे बसिरहेको छ बाहिरबाट
समन्वय
हो।
समन्वय त देखिँदै देखिन नि त सर,
कहाँनिर गर्नुभयो सर? कहाँ देखियो त? फिल्ममा देखिनु पऱ्यो नि, फिल्ममा हुनुहुन्न थियो सर।
मानव होइन फिल्डमै आएको थियो नि त हामी। अब यहाँ
फिल्ममा देखिएन, हाम्रो क्यामेरा त कैद गरेन हजुरहरूलाई, त्यो प्रेस मिटमा मात्रै देखियो तपाईँहरू
ठिक छ। अब यसमा मैले योभन्दा बढी के बोल्दिनँ, सिद्धियो क्या, तपाईँ लामो कुरा नगर्नु, यो सिद्धियो। प्रेसमा मैले यति गरेँ होइन,
भनेपछि तपाईँ गल्ती स्वीकार्नुहुन्छ?
तपाईँले सिद्धो भन्नुभयो, त्यहाँ ढुङ्गा हानिरहेको थियो, त्यो ढुङ्गा लाएर कसैको टाउको फुटायो त्यसको जिम्मेवार चाहिँ कसले लियो?
ढुङ्गाको जम्मा गर्ने नेपाल प्रहरी आउनु पर्यो, नेपाल प्रहरीले बोलाएर भने पनि छौँ हामीले।
अनि तपाईँहरूले समन्वय चाहिँ किन नगर्नु
कसरी
देखिएन।
भएको?
फेरि
एकजना पनि देखेन सर।
पत्र गएको छ, नेपाल प्रहरी आएको छ, नगर प्रहरी पनि आएको थियो।
नेपाल प्रहरी नि देखिएन, नगर प्रहरी नि देखिएन, आएर माइकिङ गरेर जानुभयो, त्यहाँ डोजर हान्दाखेरि कोही पनि थिएन, तपाईँहरू जनप्रतिनिधि थिएन।
अब राजु पाण्डे सोध्नु पऱ्यो, मैले राजु पाण्डे जानकारी गरिरहेको छु।
अनि यहाँ सुन्नु, अर्को कुरा एकैछिन है, एकैछिन
म जहाँ पनि हामीले जाने कुरा
मतलब तपाईँले भनेको रिक्वेस्ट राजु पाण्डेले मान्नु भएन भन्नु खोज्नु भएको तपाईँले?
मान्नु भएन, मैले मान्नु आयो नि त, आयो होइन। अब यहाँ सुन्न, फोहोरको विषयमा समन्वय गरिरहेको हो, हटाउ भनेर पनि हो, सेग्रिगेसन भएको कुरा पनि छ, उसलाई हटाउने पत्रचार पनि भएको, सबै भएको छ होइन। अब मानव प्रहरी र नेपाल प्रहरी नै हो नि त सुरक्षा गर्ने, हामी त होइन नि प्रहरी।
अर्को कुरा यो वडा अध्यक्षज्यू, तपाईँको यो वडामा आज डोजर हान्ने कार्यक्रम थियो, तपाईँले पत्रकार सम्मेलन गर्नुभयो, फिल्डमा चाहिँ डोजर पठाउनु भयो, तपाईँ चाहिँ यहाँ भित्र आएर कुर्सीमा चाहिँ किन बस्नुभयो? तपाईँ चाहिँ फिल्डमा किन हुनुहुन्थेन?
म अघि फिल्डमा पनि थिएँ। अब यस्तो छ कि
अहिले डोजर हान्दाखेरि चाहिँ कहाँ हुनुहुन्थ्यो?
म त्यो डोजरमा म हिँड्ने मान्छे हो त होइन नि।
होइन, यत्रो मान्छेले बोलाएर
डोजर यहाँ सुन्न, नगर प्रहरी आएर गरेको थियो। अब यहाँ के सम्बन्धी त्यही कुरा गरिरहेको छु मैले, सुन्नु, यहाँ हामीले कुरा गरिरहेको छु एकछिन है। अब यो यसो गरौँ न, महानगरमा राजु पाण्डे सोद्धा बेस हुन्छ, महानगर प्रहरी आएको नि त
फोन गर्नु।
होइन, यहाँ अब लामो नगर सिधो भाइ, लामो नगर्नु न,
यो चाहिँ महानगरपालिकाले भन्दा पनि उपत्यका विकास प्राधिकरणले
होइन, आएर जानुभयो के बुझ्नु भएन, नगर प्रहरी आउनु भएको थियो, जब डोजर हान्न जानुभयो फर्काउनु,
मैले ठिक छ। यहाँ नगर यहाँ वडाको काम गरिरहेको छु, यहाँ भिडमा तपाईँले पनि यो बढी नगर्नुहोस् कि। हामीले काम गऱ्यौँ, हामीले त्यहाँ तपाईँलाई ढुङ्गा।
होइन होइन होइन, हामी मैले भनेको कुनै भत्काउने होइन, हामीले सिम्बोलिक हो होइन, सिम्बोलिक हो।
अहिले जुन यो फोहोर सङ्कलन केन्द्रको कुरा छ, हजुर हजुर
अनि उहाँहरूले आफै भत्कायो भने भत्काउनु भयो, भोलि हामी फेरि एउटा टाइम फ्रेम दिन्छौँ, टाइम फ्रेममा
हजुर
उहाँ त मरिगई छोड्दैन भन्नु भइरहेछ, कसरी हटाउनुहुन्छ त?
कसले
तपाईँहरू डोजर लग्दाखेरि डोजर तपाईँको उहाँहरूले ढुङ्गा हानेर पठाउनु भयो।
मरिगए भन्ने भन्दा पनि अब एउटा कानुन अनुसारको हो, 4 फिटभन्दा अग्लो पर्खाल मापदण्ड विपरीत हुन्छ, त्यो भत्काउने अधिकार कानुनले दिएको छ।
सर भित्रबाट त 4 फिट थियो भन्दै हुनुहुन्छ, भित्रबाट कहिले नाप्नुभयो तपाईँले?
कस्तो
उनीहरूको जमिनको जुन लेभल हुन्छ नि त्यहाँबाट त 4 फिट थियो भनेर भन्दै हुनुहुन्छ।
जस्तो यहाँको पर्खाल यहाँ लाग्यो भने कहाँबाट नाप्ने हजुरले नै भन्नुहोस् त।
होइन ल ठिक छ, त्यो त भइहाल्यो, तर जुन हिसाबले तपाईँहरूले
10 फिटभन्दा बढी पर्खाल छ होइन, ल 10 फिटभन्दा
आज यो जुन यो आज फोहोर सङ्कलन केन्द्रमा डोजर हान्दाखेरि समन्वय भएन, एउटा नेपाल प्रहरी छैन, एउटा नगर प्रहरी छैन सर, के हो यो खासमा?
10 फिटभन्दा किनभने 4 फिटभन्दा अग्लो पर्खाल भयो भने एउटा म हजुरलाई उदाहरण दिन्छु, लैन्चरको इन्डियन एम्बेसीमा भूकम्प जाँदाखेरि लडेर मान्छेहरूको जनधनको क्षति भएको थियो, त्यो अन्त पनि नहोला भन्न सकिन्न। यो भनेको त एकदम चल्तीको बाटो भइसक्यो दुबई खोला करिडर होइन। अनि एउटा मापदण्ड विपरीत भयो, भोलि भनेको भोलि दुर्घटना हुनुभन्दा आज नै हामी किन एउटा सिम्बोलिक रूपमा हामी थोरै भत्कायौँ होइन।
सर त्यो सबै
आज निकै ठुलो घटना हुन सक्थ्यो यहाँ, नेपाल प्रहरी नगर प्रहरी नहुँदाखेरि पनि त्यहाँ मान्छेहरूको हात काटियो, डोजर तपाईँको लखाटियो, पत्रकारमाथि त्यहाँ उहाँहरू जाइलाग्नु भयो।
हामीले होइन हामीले
यस्तो सुरक्षाको लागि तपाईँहरूले समन्वय गर्नु भएन,
त्यो होइन वडा कार्यालयमा समन्वय गर्ने भने हामीले पत्र पठाइसकेका छौँ। मैले हजुर पत्रको फोटो पनि देखाउँछु होइन।
होइन ढिलो भयो नि, अहिले गर्नुपर्ने।
हजुर 2 गते नै पठाएको हो होइन उहाँहरूले।
सर फिल्डमा ट्राफिक व्यवस्थापन गर्न एउटा ट्राफिक छैन, सेक्युरिटी व्यवस्थापन गर्न एउटा नेपाल प्रहरी छैन, नगर प्रहरी छैन।
हजुर हजुर हजुर
तपाईँले ओडारेर हामीले मिलेर काम गरेको भनेर भन्नुहुन्छ, तर फिल्डमा त देखिएन नि सर त्यो त।
हजुर अब उहाँहरूले नगर प्रहरी अब मैले पठाएको त होइन होइन।
आएको नगर प्रहरी फिर्ता पठाउनु भयो कि के हो? हामीले त खिचेको थियौँ अहिले। के हो खासमा कुरो?
अब म बुझ्छु किनभने म पनि हजुरहरूसँगै थिएँ, अनि अहिले गएर वडा अध्यक्षज्यूलाई म भेट्छु।
तपाईँलाई खासमा सेक्युरिटी त आवश्यक थियो नि त यहाँनिर, कम्तीमा
थियो कि थिएन भन्नुहोस् न।
हो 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 किनभने उहाँ महानगरी प्रहरी पनि बोलाउनु भएको थियो, हजुरले पनि देख्नु भएको थियो अघि होइन।
म्यानेजमेन्टको लागि त उहाँहरूको काम ठुलो हुन्थ्यो। हो
अहिले म वडा हजुर
सर तपाईँ त सङ्घीय सरकारको एउटा इकाइ, उपत्यका विकास प्राधिकरण, एकदम बढी कार्य क्षेत्र, एउटा अधिकार भएको अधिकार सम्पन्न एउटा निकाय, तपाईँलाई त नेपाल प्रहरीले सहयोग गर्नुपर्ने होइन।
हजुर हजुर
तपाईँ उपप्रधानमन्त्रीज्यूको एउटा आदेशले तपाईँ यहाँ आएको भनेर अहिले प्रेसबाट भन्नुभयो।
होइन होइन वडा अध्यक्षले सेक्युरिटीको व्यवस्थापन मिलाउ के अरे गर्छु भनेर होइन
अध्यक्षज्यूले, वडा अध्यक्ष होइन, सङ्घीय उसको नेपाल प्रहरीले भन्दैछु मैले।
होइन, किनभने हामी वडासँग समन्वय गरेर जाने भनेर उहाँले चिठी पठाइदिनुहोस् भनेर यो चिठी नै म हजुरलाई यहाँ देखाउँछु। आवश्यक सुरक्षा व्यवस्था मिलाउने उहाँले नै म कुरा गर्छु भन्नुभएको थियो होइन, वडा अध्यक्षज्यूले नै उहाँलाई चिठी पठाएको म यहाँ देखाउँछु होइन।
मैले मिटिङ नि लामो बस्नुभयो, 2-3 घन्टा मिटिङ बस्नुभयो, हामी कुर्यौँ 2-3 घन्टा घाममा, तर खोइ त रिजल्ट त देखिएन।
होइन हामीले फोन पनि गरे हो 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 होइन रिजल्ट त
झन्डै यहाँ जनताहरूमाथि यहाँ कुटपिट भएको, पत्रकारमाथि कुटपिट हुन थालेको अवस्था थियो सर।
अब यसको लागि
यसरी खेलाची गरेर डोजर हान्नु त भएन नि।
खेलाँची गरेर डोजर हाने त होइन होइन। अब
सर त्यो फिल्डमा त्यही देखियो, माथि त्यत्रो वाल भत्किँदाखेरि एकजना मान्छे तल भएको भएदेखि धेरै त्यहाँ मान्छेहरूको मृत्यु हुन सक्ने सम्भावना थियो।
देखियो त्यही देखियो।
गाडी रोकिरहेको थिएन, ट्राफिक रोकिरहेको थिएन, गाडी हिँडिरहेको थियो।
गाडी रोकिरहेको थिएन, ट्राफिक व्यवस्थापन एकदम अस्तव्यस्त थियो त्यहाँ।
होइन, अब जुन मैले वडाकोलाई लेखेको पत्रहरू हजुरलाई देखाउँछु होइन।
होइन ठिक छ, आज त तपाईँहरूको डोजर फर्क्यो, अब कसरी गर्नुहुन्छ अगाडि, अब कसरी गर्नु?
अब भनेको हामी आज गएर मिटिङ बस्छ अफिसमा होइन।
यो भयो जे हुनु भइसक्यो त्यो होइन। हजुर हजुर
अब फर्दर के अरे हामी प्लानिङ गरेर छलफल गरेर मात्रै अगाडि बढ्छौँ सुरक्षा निकायसँग पनि।
हुन्छ, हस् हस् हस्, thanks thanks.
हजुर, हस्, धन्यवाद।
हजुरको शुभ परिचय भन्नु।
म सुभाष बस्नेत, जिल्ला आयुक्त।
तपाईँलाई म स्वागत गर्न चाहन्छु हाम्रो वडामा। यो कुनै यो चाहिँ तनावको कुरा होइन कि तिनवटा सरकार भन्थ्यो, एउटा स्थानीय सरकार हामी काम गरिरहेका छौँ, समन्वयको एउटा उदाहरण हो। उपत्यका प्राधिकरण एकात फर्कने, महानगर एकात फर्कने भन्ने भन्दा पनि मिलेर काम गर्ने, जनताको लागि गर्ने, जनताको मागहरूलाई सुनेर आउनु भएको छ। आज विशेष गरेर यहाँको स्थानीय जनताहरू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँले भर्खर फोहोरको कुरा गर्नुभयो, फोहोरलाई मोहोर बनाउनु पर्ने र फोहोरलाई विकृति बनाउने होइन नि। त्यसकारण यहाँ फोहोर सङ्कलन भएको यो केन्द्रको विषयमा आज विशेष चासोहरूले आएको होला। र अरू जग्गाहरू, सार्वजनिक जग्गाहरू चाहिँ राइट टु प्रपर्टी, जसरी व्यक्तिगत रूपमा चाहिँ सम्पत्तिको अधिकार छ भने यो चाहिँ सार्वजनिक जग्गा पनि सरकारको सम्पत्ति हो नि त, त्यो सबैको सबै प्रयोग गर्न सक्ने हुनुपर्ने, व्यक्तिगत प्रयोग नहोस् भन्ने कुरा हो। सुकुम्बासीको नाममा हुकुमबासी हुनु भएन, सुकुम्बासीको आफ्नै ऐन अध्यादेश आइरहेको त्यसमा उहाँले राख्नु होला। त मलाई के लाग्दछ भने वास्तवमा नेपालमा सुकुम्बासी छैन जस्तो लाग्छ, छैन जस्तो लाग्छ।
सुकुम्बासी नै छैन।
किन जस्तो लाग्छ भने अब वास्तवमा सुकुम्बासीको लागि चाहिँ प्राधिकरणले लाग्छ यहाँ अपार्टमेन्ट तयार गरेको थियो, खोलाबाट हटिसकेको थियो, कसैले ल्याप्ची लाएर त्यो सुकुम्बा त्यो अपार्टमेन्ट लिन तयार भएन नि। किन नेपाल अधिराज्यभरिमा अर्को जग्गा छ भने उसले नपाउने कुरा भनेको कारणले के लाग्छ सुकुम्बासी जाए चाहिँ पाउँछ पनि, तर के भने अहिले जति पनि जग्गाहरू सेटब्याक कुरा गर्नुभएको छ मानव अहिले उपत्यका नगर विकास प्राधिकरणले पैदल मैत्री सडक, स्वच्छ सुन्दर हराभरा काठमाडौँ सबैको उद्देश्यमा महानगरपालिकाले पनि धेरै कामहरू गरेको छ। नगर विकास उपत्यका नगर विकास प्राधिकरणको जिल्ला आयुक्त जुन सुभाष बस्नेतज्यूले आज समन्वय गर्नु खोज्नु भएको छ, समन्वयकारी भूमिका धेरै भएको छ। यहाँ हेर्नु होला, मेलम्चीले खन्ने, अर्कोले फेरि पुर्ने, फेरि खन्ने कामहरू भइरहेछ नि, त्यो नहोस् भन्ने हामीले चाहेका छौँ।
अब अध्यक्ष एउटा प्रश्न पनि गरिहालौँ।
त्यसकारण म राखिहाल्छु सिधौँ, महानगरपालिका र उपत्यका नगर विकासको चाहिँ जोइन्ट भेन्चरमा काम गर्न खोजेको हो। यसमा हाम्रो विषयमा पनि मतभेदता केही होला, तर यसलाई कसरी समन्वय गर्ने, अब सेग्रिगेसन सेन्टरलाई नगनाउने किसिमले फोहोर नफैलिने किसिमले हुनुपर्नेमा दुइटै कम्पोस्ट र नन कम्पोस्ट दुइटै मिसाएर राखिरहेछ, त्यसलाई दुरुस्त रूपमा चाहिँ हुनुपर्छ भन्ने कुरा हो। र जनताको फोहोर पनि सङ्कलन हुनुपर्छ, त्यसलाई चाहिँ समयमा ठाउँमा पुर्याएर चाहिँ त्यसलाई सिद्ध्याउनुपर्छ र जनतालाई रोग फैलिने किसिमले राख्नु हुँदैन भन्ने कुरामा हाम्रो विचार भइरहेको छ होइन।
अध्यक्ष एउटा प्रश्न, अब पछिल्लो समय जसले पनि राजनीतिक फाइदा र घाटाको नापतौल भएर मात्रै काम हुन्छ भन्छ, तपाईँहरूमाथि गम्भीर आरोप लाग्छ पोलिटिसियनमाथि। यो पनि राजनीतिक नापतौल र त्यो त होइन नि, होइन?
यस्तो त्यो दृष्टिकोण हो होइन।
नितान्त जनताको काम हो नि।
हामी महानगरमा शपथ खाएर के आएको छौँ भने जनताको सार्वजनिक जग्गा संरक्षण गर्ने दायित्व लिएर आएको छौँ, त्यही क्रममा काम भइरहेछ। यसो गर्नु न, अब यो यसरी मलाई लाग्छ अब यसो छ, सबैको लिए भइहाल्छ नि। खास आज चाहिँ उपत्यका प्राधिकरण र नगरपालिका वडा नम्बर 7 को संयुक्त आयोजनामा सबै मिलेर काम गर्न खोजेका छौँ। कति कुराहरू यहाँ चाहिँ नेपाल सरकारको नाममा लेखेको छ, त्यसलाई हामीले रेखाङ्कन गरिसकेका छौँ। रेखाङ्कनमा उहाँलाई सूचना पनि दिएको छ, अटेर गर्नलाई हामी गर्छौँ र क्रमशः रूपमा यो सुरुवात हो, अन्त होइन के। सुरुवात चाहिँ कसो भने प्राधिकरण र महानगरपालिकाको जोइन्ट भेन्चर आएको छ, त्यसकारण महानगरपालिकाले जति काम गर्न खोज्छ
यो काम के मन्त्रालयबाटै हो आदेश भएको?
मन्त्रालय।
अब एउटा त कानुनले नै हामीलाई काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि आदेश दियो, अनि यस्तो के अरे अधिकार दियो र त्यो अधिकार तपाईँहरूले कार्यान्वयन गर्नुहोस् भनेर सहरी मान्य उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू र के अरे प्रशासनिक नेतृत्व सचिव गोपाल सिंहज्यूले यसलाई तुरन्त अगाडि बढाउनुहोस् भन्ने आदेश भएको छ र त्यो आदेशको कानुनले दिएको अधिकार र मेरो राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्व केबिडिएको नेतृत्वले दिएको आदेश बमोजिम हामी अगाडि बढेका छौँ। मित्रहरू, हाम्रो वडाध्यक्षज्यू, हाम्रो मेरा कर्मचारी साथीहरू र हाम्रो कानुनको प्रमुख घनश्याम पौडेल लगायत यहाँ सबैलाई म स्वागत गर्न चाहन्छु।
हामी यहाँ यो प्रेस सम्मेलन यो मन्दिरभित्र हजुर।
काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 अनुसार काठमाडौँ भन्ज्याङभित्र रहेका कुनै पनि भौतिक संरचना बनाउँदा त्यो भवन होस् कि अन्य खालका भौतिक संरचना बनाउँदा अनिवार्य रूपमा काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्त कार्यालय काठमाडौँबाट प्लानिङ पर्मिट लिनुपर्ने कानुनी व्यवस्था छ र त्यस्ता प्लानिङ पर्मिट नलिएका भवनहरूलाई भत्काउने, हटाउने र त्यस्तो सम्पत्तिमा बनेको संरचना र सो सम्पत्ति समेत मालपोत कार्यालयमा हक हस्तान्तरण नहुने, धितो बन्दगी राख्न नपाउने, नामसारी गर्न नपाउने कानुनी व्यवस्था रहेको यहाँ सबै पत्रकार मित्र साथीहरूलाई म जानकारी टक्र्याउँछु। यहाँहरूलाई म यो सबै पत्रकार साथीहरूले यो 2 पेजको डकुमेन्ट पाउनुभयो होला। यसमा यो कानुनी अधिकार लगायतका जानकारी छन्, हजुरले पढेर पनि यसबाट लिन सक्नुहुन्छ। मेरो परिचय, म सुभाष बस्नेत, काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्त कार्यालयको जिल्ला आयुक्त। अब अहिले हामी अब सुरुवात गर्न लागेको भनेको सबैभन्दा पहिलो भनेको जुन सार्वजनिक जग्गा अतिक्रमण गरी भवन लगायत अन्य संरचनाहरू बनाई त्यसबाट भाडा असुल्ने लगायतका आम्दानीका स्रोतहरू बनाएको म जानकारी गराउँदछु। र यसै परिप्रेक्ष्यमा आजबाट काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालयले तीनवटा कुरा, एउटा मापदण्ड विपरीतका संरचना, अर्को सार्वजनिक जग्गामा बनेका संरचना हटाउने र त्यो सार्वजनिक जग्गालाई सार्वजनिक प्रयोजनमा ल्याउने, र तेस्रो भनेको सेटब्याक नपुर्याई बनेका संरचनाहरू भत्काउने। यो धोबी खोला र बागमती नदी किनारमा करिब 500 रोपनी जग्गा सार्वजनिक जग्गा अतिक्रमण भएको छ र त्यसमध्ये अतिक्रमित संरचनामध्ये यो सुकुम्बासी बस्ती यो राजनैतिक रूपमा समाधान होला, यसमा हामी हात हाल्दैनौँ। र अहिले जुन भाडा प्रयोजनको लागि बनाइएका संरचनाहरू व्यक्तिहरूले बनाएका त्यस्ता आम्दानीका स्रोतहरूलाई हामी भत्काएर अगाडि बढ्ने योजनामा छौँ। र त्यसैको सुरुवात यहाँ वडा नम्बर 7बाट हामीले गर्दैछौँ। यसको संयोजन हाम्रो वडाज्यूबाट भइराखेको छ र काठमाडौँ उपत्यका विकास प्राधिकरणले यो कार्यको लिड गर्नेछ र अब सम्बन्धित स्थानीय निकायबाट सहयोग समन्वय हामी गर्ने नै छौँ। र यो सार्वजनिक संरचनामध्ये वडा नम्बर 7मा हामीलाई प्राप्त जानकारी अनुसार करिब 14 रोपनी जग्गा अतिक्रमण भएको छ र यसलाई हामी क्रमशः यसलाई संरक्षित गर्दै त्यसलाई कसरी उपयोग गर्ने भन्ने रणनीति अनुसार अगाडि बढ्नेछौँ। यो संस्थाको सम्पर्क मन्त्रालय सहरी विकास मन्त्रालय रहेको यहाँहरूलाई म जानकारी गराउँछु र सहरी विकास मान्य उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहज्यू, त्यस्तै सहरी विकास मन्त्रालयका सचिव गोपाल सिगदेलज्यूबाट आज बिहानै मलाई बोलाएर यो कामलाई, यो सार्वजनिक जग्गालाई संरक्षण गर्ने अभियान तुरन्त तपाईँहरूले अगाडि बढाउनुहोस् भनेर आदेश भएको छ र त्यस्तै कानुनमा भएको व्यवस्था बमोजिम यो सार्वजनिक जग्गा संरक्षण गर्ने अभियानमा लागेका छौँ। त्यस्तै गरेर केबिडी नेतृत्वले पनि मलाई यो कुरालाई अगाडि बढाउन आदेश भएको छ। यो विषयवस्तु मैले यहाँहरू समक्ष राखेँ र अब हामी यो काठमाडौँ सुरुमा हामी काठमाडौँ महानगरपालिकामा भएका सार्वजनिक जग्गाहरूको संरक्षण गर्नेछौँ। दोस्रोमा हामी टोखा नगरपालिकामा जहाँ करिब 1400 रोप्ने जग्गा त अहिले संरक्षण गरिसकेका छ नगरपालिकाले, तर हजारौँ रोप्ने अतिक्रमित अवस्थामा छ टोखामा। हामी टोखामा नगरपालिकामा नि छिट्टै त्यहाँको संरक्षण कार्यालय अगाडि बढाउनेछौँ। टोखा नगरपालिकामा 1400 रोप्ने जग्गा अहिले त्यो अतिक्रमण हटाएको छ, तर टोखा नगरपालिकाको आफ्नै क्यापासिटीले नभएको हुँदा अब हामीले पनि त्यहाँ हामीले एक्सन सुरु गर्छौँ र त्यहाँ हजारौँ रोप्ने जग्गाहरू संरक्षण गर्नुपर्ने के अरे अतिक्रमण भएका छन् र त्यसको संरक्षण गर्नुपर्ने दायित्व काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालय पनि भएको हुनाले काठमाडौँ जिल्लामा भएका हामी क्रमशः सबै ठाउँमा काठमाडौँ जिल्लाका सबै ठाउँमा सार्वजनिक जग्गा संरक्षण गर्ने अभियानमा आजदेखि हाम्रो अभियान सुरुवात भएको छ र यो अभियानलाई सघाउन मलाई हाम्रो कानुन अधिकृत घनश्याम पौडेलजीबाट मलाई अथक सहयोग भएको छ। त्यस्तै गरेर मेरा अन्य कर्मचारी साथीहरू हुनुहुन्छ, हाम्रो भाइ गाजीको पनि दाई हुनुहुन्छ यहाँ देवेन्द्र साहु, त्यस्तै गरेर हाम्रो सब इन्जिनियर पार्वतीजी, हाम्रो राजेश चौधरी संरक्षकहरू यहीँ हजुरकै माझमै हुनुहुन्छ, उहाँहरूले पनि मलाई अथक सहयोग गर्नुभएको छ। त्यस्तै अथक सहयोग हाम्रो विमल वडा नम्बर 7 को अध्यक्षज्यूबाट पनि भएको छ। मेरा कुरा यहाँ राखेँ र हजुरलाई कुनै क्वेसनहरू।
जस्तो एउटा प्रश्न, जस्तो सरकारले अहिले सुकुम्बासीलाई जमिन दिने भनेर अध्यादेश
प्रक्रियाको कुरा गरेको, जहाँ चाहिँ एउटा फर्मल इन्स्टिट्युसनले इन्स्टिट्युसनलाई पत्राचार गरेर यो पर्खाल भत्काउनु पर्यो भनेर भत्काउन लाउने कि आएर खबरै नगरिकन उहाँहरूले हामीलाई पत्र पठाएको भए पत्र बुझेको तपाईँहरू गएर माग्नुहोस् त, गएर एकचोटि हेर्नुहोस् त।
यो तपाईँको पनि खोज पत्र एक किसिमको हो, खोज्नुहोस् ल उहाँले कुन मितिमा कुन चलानीमा हामीलाई चाहिँ पत्र
हो होइन? र तपाईँहरू पत्रकार महोदयहरूसँग एउटा कुरा चाहिँ के छ भने तपाईँहरूले न्याय गरिदिनुहोस्, गएर बुझ्नुहोस्, यस्तो मान्छेहरूलाई तपाईँहरूले पर्दाफास गर्नुहोस्, त्यति हो कुरा।
होइन, सुन्नुहोस्, अब अन्त्यमा के गर्छ यो ओम हस्पिटल परिवारले, के गर्छ यसका विरुद्धमा भन्नु, यति भन्दैन नि तपाईँ।
अब के गर्छ उहाँहरूले, पहिला के गर्नुहुन्छ त्यसपछि हामीले के गर्छौँ भन्ने कुरा त आयो।
उहाँले गरिसक्नुभयो त।
पर्खाल भत्काउनुहुन्छ ठिक छ, राज्यको विरुद्धमा लडेर कसैले सक्छ?
होइन, राज्यको विरुद्ध त हामी जानै सक्दैनौँ होइन। अब कोसँग जाने?
सक्दैन नि। हामी त ऊ चित्कार गर्ने हो, याचना गर्ने हो, होइन?
नगर विकास भन्छ, वडा भन्छ, नगरपालिका, कतिवटा निकाय छन्, कहिले को आउँछ, कहिले
हो
होइन, राज्य तिनवटा राज्य छ,
को आउँछ, कहिले को आउँछ।
हजुर,
तपाईँले एउटा राज्य आक्रमण गरिराखेको छ तपाईँको आँखा अगाडि होइन।
हो हो।
अब यसको विकल्प तपाईँ केही न केही गर्नुहुन्छ पक्कै पनि।
होइन, यो कानुनी राज्य हो भने कानुनका मान्यताहरू अनुसार
अब हेर्नुहोस्, जाने नै हो भने हाम्रो भनेको सर्वोच्च अदालत हो, त्यो बाहेक अरू विकल्प छैन, होइन? यो स्थितिमा पुर्याएर सर्वोच्च अदालतै जानु भनेर उहाँहरूले चाहिँ नि हामीलाई दबदबाएको स्थिति छ। अब त्यो पनि हामी राज्यको विरुद्धमा भएर जान्छौँ जाँदैनौँ, मेरो एक्लैको डिसिजन होइन, हाम्रो सञ्चालक समितिदेखि लिएर सबैजनाको डिसिजनबाट जे हुन्छ हामी त्यही गर्छौँ।
संस्था हो।
र हामी कसैसँग लड्ने, कसैसँग उ गर्ने, हामी उपचार गर्ने थलो हो, हामी मान्छेलाई निको पार्ने ठाउँ हो, हामी लड्ने ठाउँ होइन के, होइन? त्यस्तै लड्ने उहाँहरूलाई इच्छा छ भने किन त्यो अमेरिकन एम्बेसीको छोडिराखेको, होइन? किन त्यो जापानिज एम्बेसीको सबको पर्खाल छोडिराखेको? लड्ने नै उहाँहरूको त्यस्तो सुरो हुनुहुन्छ भने उहाँहरूसँग लड्न जानुहोस् न, आफ्नो देशको नागरिक पनि होइन उहाँहरू त।
तपाईँले भन्नु
हामीले त यो राज्यलाई कर तिरेका छौँ।
खोजेको काठमाडौँ महानगरपालिकाले अमेरिकी एम्बेसी जापानी एम्बेसी नगर्ने, तर आफै जनताको थलो
हो, जनताको थलो, जनतालाई उपचार गर्ने थलो चाहिँ भत्काउने होइन, अन्त ठुलो ठुलो कुरा ऊ नगर्ने।
महानगर पनि हो कि होइन कन्फ्युजिङ छ किन उहाँ भन्छन् उपत्यका विकास प्राधिकरण
हेर्नुहोस्, मैले ऊ यहीँ कुमारी हलको यतापट्टिको त्यो पर्खाल भत्क्यो भने के हुन्छ त्यो हेर्नु भएको छ? हाम्रोभन्दा कति अग्लो छ त्यो पर्खाल, हेर्नुहोस् त गएर, यसको फोटो खिच्नुहोस्, त्यहाँ गएर हेर्नुहोस्।
अनि यो त हामीले भत्काइदिएको कि पुरानो यो 23 वर्ष 25 वर्ष अगाडि बनाएको वाल हो घर बनाउँदाखेरि, अहिले त हामी घटाइदिएको।
अहिले त संरचनाकै हिसाबले कमजोर भयो भनेर भत्काइदियो हामीले पहिला, अनि भत्काएर बनाएको छौँ अझै।
वालले कुनै असर गरेको, यसो हेर्दा वालले कुनै असर गरेकै छैन होइन, तर भत्काएको
हजुर हजुर,
वालले असर गरेको
पनि
छैन, हजुर,
छैन, केही पनि छैन, भत्काइयो।
छैन,
होइन, यो व्यक्तिगत हो क्या हजुरको, कोही मान्छेले व्यक्तिगत रूपमा लागिरहेको छ, त्यो मान्छे को हो पनि थाहा छैन, होइन?
होइन, यस्तो हो क्या।
पोल नै ढलेको नि
हो हो हो, यो माथिको 11,000को हाई टेन्सन लाइन हो, यो तल झऱ्यो भने के हुन्छ अवस्था मान्छेको आफै भन्नुहोस्। यो हाई टेन्सन 11,000को खोलै खोला लगेको लाइन हो, प्राधिकरणको मान्छेलाई सोधेर पुष्टि गर्न सक्नुहुन्छ।
सिस्टम पद्धतिबाट भएन भन्ने।
हजुर हजुर, सिस्टम पद्धतिबाट भएन अनि मिडियामा आउन नाङ्गो नाच गरियो के।
प्राधिकरणलाई हाम्रो रिक्वेस्ट पनि हो, प्राधिकरणलाई हाम्रो रिक्वेस्ट के हो भन्दा कुन मितिमा उहाँले पत्र हामीलाई पत्र पठाउनु भयो त्यो पनि खोजेर यहाँ मार्फत नै सम्प्रेषण गरिदिनु होला।
हस्, thank you, thank you.